केशवराज रेग्मी, शिक्षक महासंघको राष्ट्रिय सचिव।
हजुर।
अब अहिले हामीले यो शिक्षक आन्दोलन 2081 को पहिलो चरणको आन्दोलन समाप्त गरेर दोस्रो चरणको आन्दोलनको यो अनसनको चौथो दिन अनसन बसिरहेका छौँ। अब यसमा शिक्षकहरूले विगतमा पेसागत र शिक्षामा सुधारको विषयलाई लिएर धेरै नेपाल सरकारसँग चाहिँ सम्झौताहरू गर्यो है, सहमतिहरू गर्यो, तर कुनै पनि सहमतिहरू लागू गरेको भेटिएको छैन। अक्षरश सहमति गर्छौँ भनेर सहमति गर्ने र अनि आन्दोलनलाई मत्थर बनाउने मात्रै राज्यको उपाय जस्तो देखियो। र यसपटक चाहिँ हामीले अब अहिलेसम्म राज्यले जति शिक्षक महासंघसँग गरेका सहमतिहरू छन् ती सबैलाई समेट्ने गरी ऐन लिएर आओस् र हामी कुनै पनि वार्तामा जाने पक्षमा छैनौँ र हामी रोडबाट नै सडकबाट नै ऐन आयो भनेर ऐन गोजीमा हालेर हामी घर घर फर्किने स्थितिमा छौँ। हाम्रो आन्दोलन चाहिँ 20 गते चाहिँ अनि काठमाडौँमा मतलब काठमाडौँ जाउँ आन्दोलन हुनेछ र त्यो आन्दोलन चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढ्नेछ।
विगतमा पनि आन्दोलनहरू भए तर निरन्तर रूपमा चाहिँ भएन। अब यो पटक चाहिँ ऐन आउँछ या आन्दोलन बीचमै फेरि सम्भावना के हुन्छ?
यस्तो हो, आन्दोलन त अब यो धेरै यो इतिहासदेखि नै आन्दोलनहरू हुँदै आइरहेका छन्। आन्दोलनकै बलमा कतिपय शिक्षकका मागहरू, शिक्षामा सुधारका कुराहरू पनि आंशिक रूपमा भएका छन्। त के रह्यो त भन्दा माग पूरा गर्ने हात चाहिँ राज्यको रह्यो। राज्य इमान्दार देखिएको छैन र राज्य जिम्मेवार देखिएको छैन। शिक्षकहरूले पटक पटक आन्दोलन गरे, पटक पटक सम्झौता गरे, राज्यसित राज्य जिम्मेवार पक्ष हो, राज्य अभिभावक हो र अनि राज्यले चाहिँ नैतिक दायित्वको हिसाबले पनि चाहिँ शिक्षकसँग गरेका सहमतिहरू पूरा गर्नुपर्छ भनेर जिम्मेवार बन्न पर्थ्यो, तर राज्य बनेन। र अब हामी पटक पटक धोका पाएको हुनाले यसपटक चाहिँ हामी शिक्षा ऐनमा हाम्रा माग मुद्दाहरूलाई समेटेर र शिक्षामा कमसेकम परिवर्तन हुने विषयवस्तुलाई समेट्ने गरी आएको शिक्षा ऐन लिएर फर्किने पक्षमा छौँ हामीहरू।
नमस्कार, म कमला थापा, नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्र समिति उपाध्यक्ष। यो नेपाल शिक्षक महासंघद्वारा गरिएको यो आन्दोलन हामी अहिले रिले अनसनमा बसेका छौँ। आज चौथो दिन भयो। हाम्रो मागहरू नेपाल सरकारले पूरा गर्न सकेको छैन। नेपाल सरकारले आफैले 17 थरी शिक्षकहरू चाहिँ नियुक्ति गरेको छ। त्यो नियुक्ति गरेको शिक्षकको संरक्षण गर्ने काम सरकारको हो, तर सरकारले ती आफैले नियुक्ति गरेको शिक्षकहरूलाई संरक्षण गर्न नसक्दाखेरि हामी पीडित भएका छौँ। त्यसो भएको हुनाले कक्षा कोठामा खुसी भएर शिक्षक जान सक्यो भने मात्रै शिक्षण सिकाइ प्रभावकारी हुन्छ भन्ने सरकारले सोचेन। हामी शिक्षकले मात्रै सोचेर भएन। हाम्रा सरकारसँग भएका सम्झौताहरू 30 बुँदे, 51 बुँदे, 5 बुँदे, 6 बुँदे यी शिक्षकसँग भएका सम्झौताहरूलाई अक्षरशः कार्यान्वयन गरोस्, हाम्रो यो विधेयक ल्याइदियोस्। शिक्षकलाई खुसी भएर कक्षा कोठामा पठायो भने शिक्षक प्रभावकारी शिक्षण हुन्छ भनेर सम्झियोस् भन्ने हाम्रो चाहिँ अपेक्षा छ, मनोकामना छ। हाम्रो मागलाई पूरा गरोस्, सम्झौता कार्यान्वयन गरोस्। धन्यवाद।
मन्जु झा, जनक सिद्धि क्याली माविको र नेपाल शिक्षक संघ मध्यपुर कार्य समितिको सदस्य सचिव। अब हामी चाहिँ शिक्षकहरू अहिले रिले अनसनको आज चौथो दिनमा छौँ। मलाई लाग्छ हामी शिक्षकहरू रोडमा आउनै नपर्ने, हामी कक्षा कोठामा बस्नुपर्ने शिक्षकहरू आज आफ्नो हकहितको लागि राज्यले चाहिँ आफैले गर्नुपर्ने काम, यो ऐन पास गर्नुपर्ने काम पटक पटक पनि हामीलाई झुक्क्याएर गर्छु भनेर विभिन्न बहानामा चाहिँ हाम्रो आन्दोलनहरूलाई बिथोल पारेर बिथोलिएर हामी चाहिँ उहाँहरूको विश्वासमा चाहिँ फर्केका थियौँ। तर आजसम्म पनि उहाँहरूले अझै पनि कानमा तेल हालेर बसिराख्नु भएको हुनाले आज हामी चाहिँ रिले अनसन लगायत अन्य कार्यक्रमहरू चाहिँ घोषणा गरेका छौँ र हाम्रो माग जबसम्म पूरा हुँदैन तबसम्म हामी चाहिँ फर्किने अवस्था छैन। यो कुरा चाहिँ राज्यलाई चाहिँ राज्यले ध्यान दियोस् र समयमै चाहिँ शिक्षा ऐन पारित गरेर हामीलाई चाहिँ कक्षा कोठा र विद्यालयभित्र चाहिँ खुसी भएर काम गर्ने वातावरण दियोस्, यही म चाहिँ हामी चाहिँ चाहन्छौँ। हस्।
नाम बेन्जो भण्डारी, दैलेख जिल्ला माबु गाउँपालिका 1 मा अध्यापन गराउँदछु। म अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय अध्यक्ष। अहिले हामीले विभिन्न किसिमका आन्दोलनहरू पुरा गर्दै अहिले रिले अनसनको चौथो दिनमा आइरहेका छौँ। अब सरकारले विभिन्न किसिमका शिक्षकहरू स्थापित गराएर अहिले यतै न उतै भनौँ न, कोही राहत, कोही करार, कोही बाल शिक्षा अनि विद्यालय कर्मचारीहरूका माग मुद्दाहरू अहिलेसम्म कुनै पनि सम्बोधन गर्न सकेको छैन। यो सबैलाई शिक्षा ऐनमा सम्बोधन गर्दै शिक्षा ऐन ल्याओस् भन्न चाहन्छु।
मडिपुटिली नगरपालिकाबाट हाम्रो चाहिँ अब शिक्षा ऐन कायम गर्नको लागि नै हामी यहाँ छौँ र राज्यले पनि शिक्षकहरूको अवस्थालाई बुझिदिनुपर्छ जस्तो लाग्छ। त्यसमा पनि अब हामी बाल विकास शिक्षक होइन, अब विद्यालय संरचनाभित्रै ल्याउनु पर्ने कुरा रहेको छ। मेरो चाहिँ यति नै छ।
सोमप्रसाद भट्टराई, एकीकृत अखिल नेपाल शिक्षक सङ्घ केन्द्रीय समिति सदस्य। विशेष त हामीले यो चैत 7 देखि 15 सम्मको यो नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिबाट तय गरिएको आन्दोलनको कार्यक्रममा हामी सहभागी छौँ। यो आन्दोलन विशेष त हामीले गरिरहनु पर्ने आवश्यक थिएन, किनभने हामीले विगतमा असोज 4-5 गते भएको आन्दोलन र नेपाल सरकारसँग शिक्षक महासंघको बीचमा भएको सम्झौता र शिक्षक सङ्घर्ष समितिसँग भएका सम्झौताहरूलाई कार्यान्वयन नगरेको अवस्थामा पुनः यसलाई हामीले अहिले आन्दोलन 2 भनेर यसको रूप लिएर हामी अगाडि गरेका छौँ। यहाँ सम्झौता गरिरहनु पर्ने, वार्ता गरिरहनु पर्ने कुनै आवश्यकता छैन। त्यो एक ढङ्गले टुङ्गिसकेको छ। मात्र त्यसलाई कार्यान्वयन गर्नको लागि एउटा दबावको लागि चाहिँ यो आन्दोलन सुरु भएको छ। यति यो आन्दोलनलाई यदि सरकारले टेरेन, यसलाई चाहिँ ख्याल ख्याल सम्झ्यो भने योभन्दा जटिल खालका आन्दोलनहरू पनि हामीले आह्वान गर्नुपर्ने, तयारी गर्नुपर्ने देखिन्छ। समग्रमा अहिलेका हाम्रो आन्दोलन सामुदायिक विद्यालय सुधारका आन्दोलन भनेको यो अभिभावकसँग जोडिएको छ, विद्यार्थीसँग जोडिएको छ, तमाम नागरिकहरूसँग जोडिएको छ र यसलाई सबै क्षेत्रबाट सपोर्ट हुन्छ। यो आन्दोलन अधिकांश सामुदायिक विद्यालय सुधारका, शैक्षिक सुधारका कार्यक्रमहरू ल्याउने खालका एउटा हितकारक ऐन नआउन्जेलसम्म आन्दोलन निरन्तर अगाडि बढ्छ। यसलाई हामी निष्कर्षमा पुर्याएर छोड्छौँ भन्ने हाम्रो आशय छ। धन्यवाद।
नमस्कार, म गणेश बुढा, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय परिषद सदस्य। आज हामी यो महासङ्घको चाहिँ आन्दोलनमा छौँ र खास गरी नेपालको शिक्षा प्रणाली र शिक्षकहरूको जुन व्यवस्थापनको कुरादेखि लिएर सबै विषयहरू आन्दोलन पटक पटक भइराखेका छन्। यो पछिल्लो समयमा हामी आज चाहिँ रिले अनसनको चौथो दिनमा छौँ। हाम्रो एक मात्रै माग भनेको अहिलेको शिक्षा ऐन लागू गर्नु पर्यो, शिक्षा ऐन चाहिँ ल्याउनु पर्यो भन्ने नै हो मुख्यतया। त्यो भित्र चाहिँ सबै कुरा समेटिन्छन्। यसकारण हामी एकदमै मर्यादित भएर, संयमित भएर आन्दोलन गरिराखेका छौँ। आज पनि हामी चाहिँ यहाँ चाहिँ 15-20 जना चाहिँ हामी अनसनमा छौँ। बाँकी साथीहरू चाहिँ तपाईँको व्यवस्थापनमा हुनुहुन्छ। चौथो दिनसम्म आइपुग्दाखेरि अब यो अनसन हामीले चाहिँ गरिराखेका छौँ। यहाँ मुख्यतया चाहिँ हाम्रो माग के हो भने नेपालको शिक्षा प्रणाली चाहिँ सुधार हुनु पर्यो। अनि त्यसपछि यहाँ विभिन्न जस्तो 17-18 थरीका राज्यले बनाएका शिक्षकहरूलाई चाहिँ पनि एक द्वार प्रणाली अथवा एक सिस्टममा चाहिँ जानु पर्यो। र हामी जतिपय चाहिँ तपाईँको 152वटा जुन बुँदाहरू योभन्दा अगाडि चाहिँ तपाईँको टेबलमा राखेको छ त्यो कुरा राखेर लागू गर्नु पर्यो भन्ने नै हो मुख्यतया चाहिँ त्यो कुरा हो। अब अहिले धेरै मान्छेहरूले चाहिँ जस्तो यो शिक्षकको मात्रै आन्दोलन नभइकन समग्र चाहिँ अभिभावकको पनि आन्दोलन हो, नेपाली जनताको पनि आन्दोलन हो, शिक्षा क्षेत्रको आन्दोलन हो भन्ने तरिकाले बुझिदिनु होला भन्ने कुराहरू राख्दै विशेष गरी तमाम शिक्षकहरू आज जो चाहिँ तपाईँको श्रमजीवी शिक्षकहरू छन्, श्रम गरिराखेका छन्, उहाँहरूप्रति गरिएको अन्यायपूर्ण राज्यले विभेद जस्तो अहिलेको इन्टरनेसनल लले पनि तपाईँको हेर्दाखेरि सामान्य एउटा मजदुरको पनि ज्यालादारी हेर्दाखेरि त्यहाँ चाहिँ एकदम धेरै छ भने तर हाम्रो शिक्षा क्षेत्रमा चाहिँ विभिन्न खालको चाहिँ क्लास छ। आज पनि राज्यले कक्षा 11-12 पढाउने शिक्षक, राज्यको शिक्षक त्यो एउटा राज्यले चाहिँ तपाईँको स्थायीको रूपमा चाहिँ राख्न सकेको छैन। बाल विकास इसिडीहरू तल सानो जसले चाहिँ शिक्षाको फाउन्डेसन निर्माण गरेको छ उहाँहरूलाई चाहिँ तपाईँको एउटा राज्यले हेर्ने दृष्टिकोण चाहिँ आफैमा एकदमै कमजोर खालको छ।
त्यसकारण चाहिँ यहाँ चाहिँ आन्दोलन गर्नुपर्ने जुन चाहिँ नेता राजनीति गर्नुपर्ने मान्छेहरूले चाहिँ यो इस्यु लिनुपर्ने हो, तर हामीले चाहिँ आन्दोलन गर्नुपर्ने परिस्थिति छ। अनि हामीले जसले पढाइराख्नुपर्ने हो उहाँहरूले चाहिँ तपाईँको यहाँ राजनीतिक स्थितिमा चाहिँ यो देश बनेको छ, यसको हल चाहिँ आवश्यक छ। त्यसकारण यो अन्तिम आन्दोलन हुनुपर्छ शैक्षिक रूपमा चाहिँ, किनभने यो पटक पटक आन्दोलन गरिराख्ने कुरा राज्यका लागि पनि राम्रो हुँदैन। यही कुराहरू राख्दै राज्यले यो हाम्रो सबै जनताको आवाज, यो चाहिँ तपाईँको शैक्षिक जगतको आवाज चाहिँ सुन्नु परोस्। धन्यवाद।